हामीले पार्टीभित्र रहिसकेपछि दलको नेता चयन गर्ने बेलामा लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मूल्याङ्कन गरेर हामीले त्यसलाई अवलम्बन मात्र गर्ने प्रयास गरेका हौँ। यहाँ कुनै पनि दबाब भएको छैन। मैले यसरी भन्दाखेरि हुन्छ, जुन मैले अपेक्षा गरेको थिएँ त्यो हिसाबको भएन भन्नुपर्छ, अथवा मभन्दा अर्को उम्मेदवार चाहिँ अझै के भन्छ संसदीय दलको नेता हुन अलि योग्य छ भन्ने खालको ठानेर यो जुन चाहिँ रिजल्ट आएको छ त्यो रिजल्ट आएको हुनसक्छ। मैले त अगाडिदेखि नै भनेको छु, अब हाम्रा अग्रज अभिभावक यहाँ आएर पक्कै पनि आफ्नो धारणा राख्नुहुनेछ। मैले अगाडि भन्दै आएको कुरा के हो त भन्दाखेरि संसद भवनभित्र जाने बेलामा कोही पनि सत्ता पक्ष प्रतिपक्ष भनेर आफूलाई अगाडि नै सोचेर हिँड्ने हो भने जनता र देशको हितमा कहिले पनि राम्रोसँग इमान्दार निष्ठापूर्वक काम गर्न नसक्ने खालको भन्ने हामीले बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि सशक्त ढङ्गले सरकारले गरेका राम्रा कामहरूलाई हामीले सहयोग पुर्याउनुपर्छ। उहाँहरूले गरेका कमी कमजोरीलाई हामीले औँल्याउँदै त्यसलाई विरोध मात्र होइन, खबरदारीका साथमा रचनात्मक हिसाबले सल्लाह सुझाव र सहयोग पनि पुर्याउनुपर्छ।